A very, very good evening, good afternoon, sorry, नमस्ते अनि स्वागत छ श्रोता, सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र आज अलिकति इभिनिङको भाइब्स मलाई आउनुको कारण चाहिँ बेसिकली धेरै सो इभिनिङमा भइरहेको भएर अलिकति शीतल भएर पनि इभिनिङ जस्तो फिल भइरहेको छ मलाई। वेल यस, कार्यक्रम के छ नेपाल थर्सडेको एपिसोड तपाईँहरूको साथमा छु म अलिसा र कार्यक्रम तपाईँले 1 बजेदेखि 3 बजेसम्म सुन्न सक्नुहुन्छ। विभिन्न गीत सङ्गीतहरू आज पनि लिएर आइसकेकी छु मैले झलकमा र आज विशेष दिन रहेको छ। आज कृष्ण जन्माष्टमी, भगवान श्री कृष्णको पूजा आराधना गरी मनाइँदैछ आज होइन। र भगवान विष्णुको आठौं अवतारको रूपमा चाहिँ आजको दिन भगवान श्री कृष्णको जन्म भएको धार्मिक विश्वास रहेको छ। र भगवान कृष्ण भन्ने बित्तिकै चाहिँ हामी राधा गोपिनीसँगको प्रेम प्रसङ्ग यसै गरी मक्खन प्रेमी भनेर हामी सम्झन्छौँ। र आजको दिन चाहिँ विशेष गरी महिला दिदीबहिनीहरू व्रत बसी भगवान श्रीकृष्णको जन्मदिनको पूजा लगाउने पनि गर्दछन्। र आज मैले मेरो एकजना साथीलाई चाहिँ let's meet up for lunch, लन्चलाई भेटौँ भन्दाखेरि होइन आज त मेरो कृष्ण जन्माष्टमीको व्रत छ भनेर चाहिँ आज भेट्न मिल्दैन, म भोलि भेट्छु भनेर चाहिँ उसले पोस्टपोन गर्यो मिटिङ। वेल आज सार्वजनिक बिदा पनि रहेको छ। So I hope you all are enjoying the public holiday र ह्याप्पी कृष्ण जन्माष्टमी म तपाईँलाई सबैलाई भन्न चाहन्छु। र यस आज हामी कार्यक्रममा चाहिँ कुराकानी गर्दाखेरि कृष्ण जन्माष्टमी विशेष कुराकानी गर्छौँ। भगवान कृष्ण भन्ने बित्तिकै तपाईँको दिमागमा तपाईँ के कुरा सम्झिनुहुन्छ, आज यो विषय रहेको छ कुराकानी गर्नको लागि भने। यस गीत सङ्गीत त हामीसँग छँदै नै छ र 1 बजेदेखि 2 बजीसम्म फोन कल मार्फत तपाईँको हामी कल्स लिनेछौँ। तपाईँले रिक्वेस्ट गर्नुभएको झलकमा रहेका गीतहरू तपाईँको लागि बजाउनेछौँ भने 2 बजेदेखि 3 बजे चाहिँ हामी तपाईँको एसएमएसबाट एसएमएस मेसेज पढ्नेछौँ। सो यस कल अस अप 1 बजेदेखि 2 बजेसम्मको लागि फोन नम्बर 55 41 905 भन्दै श्रोता यतिखेर झलक तपाईँहरूमा राख्न चाहन्छु। Well, that's it. आजको हाम्रो कार्यक्रम के छ नेपालको झलक भर्खरै सुनिहाल्नुभयो। लास्टतिर चाहिँ दुईवटा भगवान कृष्णलाई सम्झेर चाहिँ मैले गीतहरू राखेकी छु। आशा छ तपाईँलाई त्यो गीतहरू मनपर्छ भनेर तपाईँ रिक्वेस्ट पनि गर्नुहुन्छ भन्ने मैले आशा लिएकी छु। र अन्य गीतहरू पनि रहेका छन्, यी गीतहरू तपाईँ सुन्न चाहनुहुन्छ, कसैलाई सुनाउन चाहनुहुन्छ भने 55 41 905 कल गर्नुहोला। र कल गर्नु हुँदाखेरि, डेडिकेट गर्नु हुँदाखेरि चाहिँ तपाईँले एटलिस्ट 5 फ्रेन्ड्सहरूलाई मात्रै सम्झन सक्नुहुन्छ। So here we go, let's welcome our very first caller. कोही हुनुहुन्छ लाइनमा? नमस्ते।
हजुर नमस्कार, म नोछे नारायण बोल्दैछु।
हजुर, को बोल्दै हुनुहुन्छ? नोछे नारायण।
हजुर, म यहीँ पुल्चोकबाट हो।
कहाँदेखि नोछेजी? नोछे नारायणजी पुल्चोकदेखि होइन त?
हजुर, म आज त बिदा हो होइन, अफिसमा हो।
अनि के गर्नुहुन्छ तपाईँ? हजुर हजुर, अफिसमा हुनुहुन्छ। बिदाको दिन पनि अफिस?
होइन होइन, आज होइन, आज चाहिँ नि बाहिरै हो।
ए हजुर, आज चाहिँ घरमै हुनुहुन्छ।
हजुर,
अनि अब बिदाको दिन केमा व्यस्त हुनुहुन्छ?
त्यही हो, घरमै हो। यो यसो अब कामहरू हुन्छ नि घरमा पनि होइन।
हजुर हजुर। अनि नोचेजी, अब तपाईँ त पुल्चोक बस्नुहुन्छ, पुल्चोकबाट अलिकति मात्र अगाडि कृष्ण मन्दिर रहेको छ होइन?
हजुर
अब आज त अलिकति त्यो बाटो पनि एकदमै क्लियर राखिएको छ, ट्राफिक जाम हुन्छ भनेर होइन?
हजुर हजुर, हो हो।
सो तपाईँ जानु भएको छैन कृष्ण मन्दिर?
म हिजो बेलुका गएँ, तर आज चाहिँ बिहान उता माथिसम्म पुगेँ।
हिजो बेलुका जानुभयो? हजुर हजुर, गाह्रो छ।
मन्दिरमा पुग्ने एकदम गाह्रो छ बिहान चाहिँ, बेलुका जान्छु।
हजुर। र भगवान कृष्ण भन्ने बित्तिकै तपाईँ के कुरा तपाईँलाई फर्स्ट दिमागमा आउने के कुरा रहेको छ भगवान कृष्ण भन्ने बित्तिकै?
मलाई चाहिँ उहाँको चाहिँ त्यो भन्दाखेरि यो अन्यायमाथि चाहिँ नि होइन, जो अन्याय अत्याचार गर्ने माथिको चाहिँ विजय दिलाउने होइन, त्यसको रूपले।
भगवानको रूपमा होइन त? हजुर, मलाई चाहिँ होइन भगवान कृष्ण भन्ने बित्तिकै त्यो सानो सानो अहिले एनिमेटेड फिल्महरू पनि आउँछ नि, सानो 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 बेलाको एनिमेटेड फिल्महरू होइन, र त्यसमा पनि एकदम चञ्चल स्वभावको अनि राधा गोपिनी याद आउँछ मलाई चाहिँ है, एकदम चञ्चल हुनुहुन्छ।
हजुर हजुर हजुर, ए हजुर हजुर।
सो नोचेजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
आज त्यही कृष्ण भएको भएर यो मैया यशोदा भन्ने
मैया यशोदा भन्ने झुटाई सही भन्ने हो कि हम साथ साथेको?
यो पुरानो भर्सनको छ।
पुरानो भर्जन हम साथ साथी है त। सो यो गीत तपाईँको कसको लागि डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर, अब यो अहिले त यो सबै जो जसले सुनिरहनु भएको छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिरहनु भएको सबैलाई होइन, मेरो घर परिवार आफन्त सबैलाई, अनि त्यसपछि विशेष गरेर हाम्रो लक्ष्मी दाईलाई, अनि हाम्रो गीतकार सर हुनुहुन्छ प्रकाश चन्द्र घिमिरे सर, अनि त्यसपछि विजया, यशोदा, तुलसी, अनि रितु, राधाकृष्ण, आरके थापा लगायत अहिले जो जसले सुन्नुहुन्छ सबैलाई म यो गीत समर्पण गर्न चाहन्छु।
5 जना साथीको नाम। हजुर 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 हजुर। र उहाँले चाहिँ पुरानो गीत रोज्नु भएको छ। पुरानो भन्दा पनि दुईवटा गीत रहेको छ होइन हामीसँग, मैया यशोदा भन्ने हम साथ साथ हेको चाहिँ उहाँले रोज्नु भएको छ गीत। तपाईँहरूमा राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा।
Yes, welcome back after that first commercial break. Radio Kantipur Radio राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, देशका अधिकांश ठाउँहरूबाट 101.8 मेगाहर्ज। यदि तपाईँ नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने www.radiokantipur.ekantipur.com मार्फत हामीलाई सुन्दै हुनुहुन्छ। र श्रोता, यतिखेर तपाईँको फोन कल्स दिँदैछु, 55 41 905 मा कल गर्न सक्नुहुन्छ। I hope तपाईँले झलक सुन्नुभयो भनेर। So let's welcome our second caller. कोही हुनुहुन्छ लाइनमा? नमस्कार।
नमस्ते दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म आयुष सिगदेल खोटाङदेखि बोलेको।
आयुषजी, सन्चै हुनुहुन्छ?
म एकदमै ठिकै छु। तपाईँको खबर के छ नि?
मेरो पनि फिट एन्ड फाइन। अनि कुन ठाउँ भन्नुभयो आयुषजी?
खोटाङ।
खोटाङ है। अनि आज बिदा होइन, सार्वजनिक बिदा, के गर्दै हुनुहुन्छ?
हजुर।
कृष्ण जन्माष्टमी मनाउनु भयो, मनाउँदै हुनुहुन्छ, के गर्नुभयो आज बिहान?
मैले केही पनि गरिनँ, घरमै बसेँ त्यत्तिकै। आज बसेरै दिन गयो भन्नुपर्छ।
बसेर दिन गयो है। अनि तपाईँको घर वरपर नजिक कहीँ कृष्ण मन्दिरहरू छैनन्?
मन्दिर त छन् तर कृष्ण मन्दिर चाहिँ होइन, अरू अरू मन्दिर चाहिँ छन्, कृष्ण मन्दिर चाहिँ छैन हाम्रो घर वरिपरि।
छैन।
हजुर
ल ठिक छ। अनि आयुषजी, कृष्ण भगवान कृष्ण भन्ने बित्तिकै झट्ट याद आउने के हो?
हजुर। मलाई चाहिँ भगवान् कृष्ण भन्ने बित्तिकै झट्टै याद आउने भनेको मैले एउटा फिल्म हेरेको थिएँ कृष्णको बारेमा, त्यही फिल्म याद आइहाल्छ।
त्यही फिल्म याद आउँछ है।
हजुर
मलाई यो प्वाखहरू पनि याद आउँछ, भगवान कृष्णको ऊ होइन, क्राउन होइन, त्यसपछि पात प्वाखहरू माथि होइन, अनि त्यसपछि अनि
हजुर हजुर। यहाँ अहिले म फेसबुकमा पनि हेर्दा हेर्दै यहाँ पातहरू माथि फोटोहरू।
है एकदम हिस्सी परेको फोटो याद आउँछ होइन त, सानो भगवान सानो हुँदाखेरिको है।
हजुर हजुर हजुर।
आयुषजी
पातमाथि बसेको त्यस्तो म यहाँ अहिले फेसबुक चलाउँछु, यहाँ हेरेको त्यस्तै देखिरहेको
है। अलराइट, आज कुन चाहिँ गाना रोज्नुहुन्छ तपाईँ?
थिएँ। मलाई त्यो नाइना भन्नु ल चारको चिया कफी भन्ने बजाइदिनु।
चिया कफी। यो चिसो चिसो भनिरहेछ अहिले, एकदम गर्मी छ होला त्यहाँ पनि,
कस्तो गर्मी छ यता पनि।
यहाँ पनि एकदमै गर्मी छ, चिसो चिसो चिया, चिसो चिसो मौसममा भनिरहेछन् है। तर हामी चाहिँ चिया कफी, अब कोल्ड कफी पनि हुन्छ, अब let's consider cold coffee होइन त।
हजुर।
आयुषजी, पाँचजना साथीहरूको नाम लिनु पर्दाखेरि?
फर्स्ट अफ अल बोनसमा तपाईँ अनि अगाडि हुने टेक्निसियन दादालाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। अनि अनलाइनबाट एकदमै सुनिराख्नु भएछ मेरो एकदमै प्यारो साथी भरत रिजाललाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला। अनि दिदी हुनुहुन्छ समीक्षा लिम्बू दिदीलाई धेरै सम्झेको छु भन्छु। अनि 12 गते बर्थडे मनाउने झर्ना कुइकेल, अनि 10 गते बर्थडे मनाउने अमिता राई, अनि मानध्वज लामा, अनि वरुण चञ्चल, एक्सन र मलाई चिन्ने।
वेल, आयुष सिगदेलजी हुनुहुन्थ्यो खोटाङदेखि र यस उहाँले नाइ नभन्नु ल फिल्मबाट नाइ नभन्नु ल 4 4 यो गीत निकै नै मिठो गीत रोज्नु भएको छ, सुगम पोखरेल र इन्दिरा जोशीको आवाजमा। इन्जोय गर्नु होला। यस, घरमा हुनुहुन्छ अथवा तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, बसमा हुनुहुन्छ, आफ्नै गाडीमा हुनुहुन्छ भने, जहाँ कहीँ हुनुहुन्छ, यदि तपाईँ रेडियो सेट अन गरेर बसिराख्नु भएको छ भने, यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने, this is Radio Kantipur Radio राष्ट्रको 96.1 megahertz, 101.8 megahertz, Nepalgunj, Dhangadhi, Pokhara आसपासका क्षेत्रहरूबाट र यस र हाम्रो www.radiokantipur.ekantipur.com तपाईँले लगइन गर्नुभयो भने पनि हामीलाई लाइभ सुन्न सक्नुहुन्छ। र श्रोता, कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ म अलिसाको साथमा। आज थर्सडे, आज कृष्ण जन्माष्टमी। आज हामी कृष्ण जन्माष्टमीमा कृष्ण भगवानको बारेमा कुराकानी गर्दैछौँ। सो कल अस अप 5541 905 हाम्रो स्टुडियोको फोन नम्बर। र श्रोता, अर्को जानकारी के पनि गराउन चाहन्छौँ भन्दाखेरि 1 to 2 चाहिँ हामी तपाईँको फोन कल्स लिनेछौँ भने 2 to 3 तपाईँको हामी तपाईँको चाहिँ एसएमएस मेसेजहरू लिनेछौँ। So let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? नमस्ते,
हेलो दिदी नमस्ते,
को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट सबिना मगर।
धनकुटादेखि सबिना मगर।
हजुर दिदी।
सन्चै हुनुहुन्छ सबिनाजी?
हजुर ठिकै छु दिदी।
एकदम बिस्तारो बोल्नुभयो होइन, अल्छी लाग्यो हो कि हजुरलाई अलिकति सन्चो छैन कि?
हजुर हजुर दिदी, अलिक सन्चो नै छैन।
सन्चो छैन हो, गर्मीले एकदमै पिरोले जस्तो छ हो।
हजुर गर्मी बिहान चाहिँ गर्मी थियो दिदी, अहिले त शीतल छ।
हजुर हजुर, शीतलै छ है। अनि त्यसपछि सबिनाजी, आज त कृष्ण जन्माष्टमी होइन, अनि कृष्ण भगवानको पूजाहरू गर्नुभयो?
हजुर पूजा मैले गरिनँ दिदी आज।
गर्नुभएन है। अनि भगवान कृष्ण भन्ने बित्तिकै के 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 चित्र चाहिँ तपाईँको दिमागमा आउँछ?
भगवान कृष्ण भनेपछि के भन्नु है दिदी, त्यही देवताहरू नै आउँछन्।
देवदार नै आउँछ होइन त?
हजुर
ल ठिक छ। अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
दिदी, गाना कुन रोजु मैले टिप्नु त टिपेको थिएँ, म भित्र हेर्नु जान्छु है दिदी, भित्र अलिक नेटवर्क दिएन अनि
ल ल, छिट्टो तपाईँ भित्र गएर हेर्नुहोस् होइन। र यस हामी फेरि पनि तपाईँलाई सजिलो होस् भनेर चाहिँ एकैछिनमा चाहिँ अब अन्तिम कमर्सियल ब्रेक, अन्तिम इन अ सेन्स 2 बजेभन्दा अगाडिको अन्तिम कमर्सियल ब्रेकमा।
दिदी म
हजुर हजुर हजुर
बुझ्दै हुनुहुन्छ नि।
हजुर, सुन्दैछु मैले, भन्नुहोस् त कुन गाना?
ए एकछिन है दिदी, त्यो दिदी छ नि ओइ जुमा भन्ने।
ओइ झुमा, प्रमोद खरेलको आवाजमा होइन त? यो गीत 5जना साथीलाई मात्रै तपाईँ सुनाउन सक्नुहुन्छ। सो 5जना मात्र साथीहरूको नाम लिनुहोस्।
हुन्छ दिदी, सम्झिनु पर्दा विशेष गरी फर्स्टमा हजुरलाई है दिदी, अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर अल फ्यामिलीलाई, अनि साथीहरू भन्नुपर्दा विशेष गरी मेरो हस्बेन्ड हुनुहुन्छ घरदेखि बाहिर, उहाँलाई सम्झन चाहन्छु विशेष गरी चाहिँ।
धन्यवाद। हजुर हजुर हजुर
अनि मेरो छोरा समीर, अनि साथी प्यारी साथी हुनुहुन्छ ब्याचोक मरङतिर समीक्षा लिम्बू, अनि गीता केसी, पुष्पा Chaudhary, Uma Sapkota लगायत सम्पूर्ण।
हजुर। अनि लास्टमा Pushpa Chaudhary. ल, thank you so much. उहाँ हुनुहुन्थ्यो सबिना मगर्जी र उहाँ धनकुटादेखि हुनुहुन्थ्यो। र रिक्वेस्ट म के गर्न चाहन्छु भन्दाखेरि प्लिज 5जना साथीलाई मात्रै सम्झिनु होला भन्दै यतिखेर प्रमोद खरेलको आवाजमा ओइ झुमा राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। Welcome back. सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल मात्र रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा म अलिसा। मलाई यतिखेर टेक्निकली असिस्ट गर्दै हुनुहुन्छ लक्ष्मी दाईले र तपाईँहरू हामीलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र अनलाइन सुन्दै हुनुहुन्छ भने लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com। र 1 बजेदेखि 2 बजेसम्म कार्यक्रममा म तपाईँको फोन कल लिँदैछु भने अब त 2 बज्न लागिसकेको पनि छ। It's exactly हाम्रो स्टुडियोको घडीमा 1:53 भइसकेको छ। सो तपाईँको कल लिनेछु म अन्तिम कल, त्यस पश्चात चाहिँ श्रोता म तपाईँको एसएमएसहरू पढ्नेछु आफ्टर 2 PM, right? र एसएमएस पठाउन चाहनुहुन्छ भने तपाईँलाई प्रोसेसमा बताउन चाहन्छु। तपाईँले टाइप गर्नुपर्ने हुन्छ KN space दिनुहोस्, आफ्नो मेसेज लेख्नुहोस्, प्लिज नाम ठेगाना लेख्न चाहिँ नबिर्सनु होला र सेन्ड गर्नुहोला 2000मा र सर्ट एन्ड स्विट मेसेजहरू पठाउनु होला भन्दै फेरि पनि प्रोसेस KN space आफ्नो मेसेज नाम ठेगाना अनि सेन्ड गर्नुहोस् 2000मा। For now let's welcome our next caller. नमस्ते।
नमस्ते, very good afternoon.
Very very good afternoon and very sunny afternoon. को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा।
मलेसियादेखि खड्क सुब्बा। सन्चै हुनुहुन्छ खड्कजी?
एकदम सन्चै छु अहिलेसम्म है। अनि तपाईँको के छ खबर?
मेरो पनि ठिकठाक। हेर्नुहोस् होइन, घाम लागेर अलिकति टेन्सन चाहिँ भएको छ, किनभने घाम लागेपछि चाहिँ बाहिर आउन, बाहिर निस्किन, बाहिर निस्केपछि चाहिँ अब जुन ठाउँमा पुगिन्छ नि त्यो ठाउँमा चुप्प लगाएर बस्नु चाहिँ अप्ठ्यारो हुँदो रहेछ, किनभने अलिकति अल्छी लाग्ने होइन, त्यो घामले पोलेको छ नि त्यो स्टिल त्यो चकचक चकचक हुने के।
हजुर
सो त्यस्तै भइरहेछ मलाई अहिले।
हजुर हजुर
अलिकति स्टुडियोको टेम्परेचर त अलिकति शीतलै छ होइन एसीको कारणले गर्दाखेरि, तर बाहिर त ओहो हेरि नसक्नु छ।
हजुर, पक्कै पनि स्टुडियोभित्र त अब चिसै हुन्छ होला होइन, बाहिर त अब गर्मी हुन्छ नि त।
हजुर, मलेसियातिर चाहिँ कतिको गर्मी छ?
मलेसियातिर पनि गर्मी नै छ। यहाँ म काम गरेको भित्र चाहिँ अब हल्का एसीहरू छन् होइन, शीतल हुन्छ है।
एसी हुन्छ। हजुर हजुर हजुर।
अनि रुममा जान आउँदा चाहिँ एकदम कस्तो है, एकदम गर्मी हुन्छ, पसिनै पसिना भइन्छ भन्नुपर्छ।
भत पोल्छ होला है बाटो त।
एकदम भत त्यति त्यति धेरै त पर्दैन,
हजुर,
जस गर्मी चाहिँ हुन्छ धेरै नै। अब नेपालको भन्दा त धेरै नै गर्मी छ।
गर्मी छ, धेरै नै गर्मी, एक्ज्याक्टली। सो खड्कजी, आज कृष्ण जन्माष्टमी होइन, अब तपाईँ नेपालमा हुनु भएको भए के के गर्नुहुन्थ्यो?
हजुर। नेपालमा हुँदा यो पर्व चाहिँ त्यति हामीले चाहिँ मान्ने गरेको छैन भन्नुपर्छ।
हजुर हजुर हजुर। तपाईँकोतिर चाहिँ मान्नुहुन्न होइन त? बट स्टिल लाइक तपाईँलाई सोध्न सक्छु नि म होइन, भगवान् कृष्ण भन्ने बित्तिकै दिमागमा आउने एउटा चित्र भनौँ न होइन, के हो के हो के के आउँछ तपाईँको दिमागमा चाहिँ?
हजुर, यो पर्व चाहिँ त्यति मानिँदैन। हजुर
भगवान् कृष्ण भन्ने बित्तिकै तपाईँले सम्झिने
हजुर हजुर,
के के कुरा सम्झिनुहुन्छ?
एकदम एकदम। भगवान् त अब जे नमाने पनि मनबाटै मानिन्छ भन्नुपर्छ।
हजुर हस्। आज कुन चाहिँ गाना रोज्नुहुन्छ खड्कजी?
गाना भन्नुपर्दा मेरा जहिले रिसाउने के भन्ने गीत छ नि।
रिसाउने। हजुर, निरा जहिले रिसाउने, पुरानो डुङ्गा फिल्मबाट होइन। अनि यो गीत को कसको लागि डेडिकेट गर्ने?
हजुर।
5जना साथीलाई मात्रै सम्झिन सक्नुहुन्छ।
यति बेला जति पनि साथीहरूले कान्तिपुर एफएम ट्युन गरेर बस्नुभएको छ, सम्पूर्ण साथीहरूले एकदम धेरै मिस गरेको छु भन्न चाहन्छु। त्यसै गरेर अनलाइनमा जति साथीहरू, धेरै साथीहरूसँग अनलाइनमा च्याट गर्दैछु होइन, उहाँहरू सम्पूर्णलाई।
ओहो,
अनि त्यसै गरेर साथीहरू सम्झिनु पर्दा है, प्रियङ्का राई धनकुटाको साथी, त्यसै गरेर अनलाइनमै हुनुहुन्छ एकदम गीता केसी चाहिँ ग्रामीण हुनुहुँदो रहेछ, उसलाई गेट विल सुन। अनि त्यसै गरेर बहिनी हुनुहुन्छ, एकदम च्याट गर्दै हुनुहुन्छ मसँग, पार्वती खत्री पारू केटिएमतिर, उसलाई एकदम मिस गरेको छु। त्यसै गरेर सप्तरीतिर हुनुहुन्छ हाम्रो कमल राईलाई पनि एकदम मिस गरेको छु भन्दै हस् त बाई बाई।
राइट, उहाँ हुनुहुन्थ्यो मलेसियादेखि खड्ग सुब्बा र अन्तिम कलर भन्नुपर्छ। सो यस, उहाँले रोज्नु भएको गीत काली प्रसाद बास्कोटाको आवाजमा निरा भन्ने गीत म राख्न चाहन्छु। तर यो गीत राख्नुभन्दा अगाडि एसएमएसको प्रोसेस फेरि पनि भन्न चाहन्छु। तपाईँले केएन टाइप गर्नु, स्पेस दिनुहोस्, मेसेज लेखेर 2000मा सेन्ड गर्नुहोला र यस 2 बजे पश्चात म तपाईँको एसएमएसहरू पढ्नेछु। So for now let's enjoy this very very beautiful song. Well, there we go, a very beautiful song. Welcome back. Yes, 2 बजेको कान्तिपुर डायरी पछि र झुटा ही सहीबाट यो मैया यशोदा बुलको गीत पछि फेरि पनि कार्यक्रम के छ नेपालमा स्वागत छ। We still have Lakshmi Dai on the technical side. म अलिसा र कार्यक्रम के छ नेपालमा अब भने म तपाईँको एसएमएसहरू पढ्नेछु। एसएमएस पठाउने प्रक्रिया तपाईँलाई थाहा छैन भने म तपाईँलाई म फेरि भन्नेछु। वेल, तपाईँले एसएमएस पठाउनको लागि टाइप गर्नुपर्ने हुन्छ केएन स्पेस दिएर आफ्नो नाम ठेगाना मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नुहोला। So we go, our first message पढ्न चाहन्छु। Happy Shri Krishna Janmashtami, please बार्ली कम्मर भाँचन भन्ने सङ प्ले गरिदिनु। म आम पार्वती खत्री पारू, भोजपुर न्यू रोड, अहिले चाहिँ न्यू रोडबाट। आज बर्थडे मनाउने पुनम लिम्बू, लक्ष्मी चौलागाईलाई ह्याप्पी बर्थडे टु you र भोलि बर्थडे मनाउने अमृता राईलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु भनेर आफ्नो साथीहरू वरुण खड्क सुब्बा, गणेश, भरत, सुरज साथीहरू सबैलाई मिस you भन्दै उहाँले यो एसएमएस पठाउनु भएको छ। अर्को मेसेज म पढ्न चाहन्छु। हाई दिदी नमस्कार, म कुसुम तामली फ्रम धनकुटा। आज मलाई निरा कहिले रिसाउने भन्ने गीत प्ले गरिदिनु होला। सुनाउनु पर्दा केएफएम परिवारलाई, फ्रेन्ड्सलाई, सबैलाई र खगेन कार्की, वरुण राई, बसन्त राई, सपना राईलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। अनि त्यो गीत अघि नै बजिसकेको छ र सरी टु से कुसुमजी, तर we have very beautiful song lined up र गीत रहेको छ यस होस्टेल रिटर्न्सबाट मुसुक्का हाँस्ने। र अर्को मेसेज रहेको छ, हेलो अलिसा सिस, के छ खबर? म गणेश श्रेष्ठ रूपन्देहीबाट। साथीहरू बर्थडे मनाउने लक्ष्मी चौलागाई, पुनम मन्धाज लामालाई ह्याप्पी बर्थडे टु you र अरू साथी रमेश राई, दिपेश रचनालाई यो गीत सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। अर्को मेसेज म पढ्न चाहन्छु। कौशल चौलागाई लेख्नु भएको छ, hello sister, good afternoon, it's me Kaushal Chaulagai from Khotang. Suntali आजका दिन जन्म आजका दिन जन्मदिन मनाउनु हुने मेरो sweet and lovely sister Lakshmi चौलागाईलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै अपकमिङ सङ डेडिकेट गर्न चाहन्छु। प्लिज मेरो मेसेज पढिदिनु होला भन्नुभएको छ। कौशलजी, मैले तपाईँको मेसेज पढिसकेँ। अर्को मेसेज पनि गीत निराको लागि आएको छ, निराको लागि आएको छ। उहाँले लेख्नु भएको छ, हेलो सिस, म Ayu from Bhairahawa, please play Nira song from the movie Purano Dhunga. सुनाउनु पर्दाखेरि all KFM unit, my dearest friend Pushpa, Sitasma Rai, Ranju Kiran, Ganesh दाई, आरके दाई अनि मलाई चिन्ने सबैलाई भनेर लेख्नु भएको छ। नमस्ते, it's me Diwani Priya, Diwani Prem, all the way from Dharan. अब बज्ने गीत गीता केसी, उमा सापकोटा, नानु सरगम भन्ने आफ्नो साथीहरूको नाम लेख्नुभयो। उहाँहरू सबैलाई मिस you भन्दै सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। हेलो अलिसा दी नमस्ते, म उषा नेपाल भोजपुरबाट। दी काला चस्मा भन्ने सङ प्ले गरिदिनु ल, यो सङ सुनाउनु पर्दाखेरि दी हजुरलाई अनि मलाई चिन्ने सबैलाई भनेर भन्नुभएको छ। सो यो गीत हामी क्यूमा राख्छौँ। After this song hostel return पछि चाहिँ तपाईँले गीत सुन्न सक्नुहुन्छ काला चस्मा। र यतिखेर अर्को मेसेज पढ्नु भन्दा पनि I think it's better if we go for this very beautiful song. Enjoy. Yes, welcome back after that break. सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा म अलिसा। म तपाईँको मेसेजहरू पढ्दैछु र एकदमै खुसी छु किनभने धेरैभन्दा धेरै साथीहरूले मलाई धेरै मेसेजहरू पठाउनु भएको छ। So thank you so much, आफ्नो यति समय दिनुभयो, हामीलाई एसएमएस पठाउँदै हुनुहुन्छ र एउटा रिक्वेस्ट, सानो सानो एकदम सर्ट मेसेजहरू पठाउनु होला सो that मैले धेरैभन्दा धेरै मेसेजहरू चाहिँ पढ्न पाउँछु। तपाईँले एकदम लामो लेख्नुभयो भने चाहिँ म त्यहीँ अड्केर बस्छु नि त होइन। सो छोटो मेसेज, छोटो मिठो मेसेज पठाउनु होला भन्दै यतिखेर अर्को मेसेज म पढ्न चाहन्छु। Alisha di, it's me Sabin Limbu from Parewadin 4 Dhankuta. Please play the song Avastha Yestai Ho by Sugam Pokhrel. This song is dedicated to my friend Nirmala Lingden, Kopila Rai, Lalita Sherpa, Binay Magar, Susan Thatal अनि all my friends लाई बाई बाई भनेर लेख्नु भएको छ। र यो गीत पनि म क्यू गरिदिनु हुन लक्ष्मी दाईलाई अनुरोध गर्दछु, तर यो अहिले चाहिँ गीत तपाईँ चाहिँ काला चस्मा भन्ने गीत सुन्न सक्नुहुन्छ। त्यो पछि चाहिँ यो गीत तपाईँको लागि म बजाउनेछु। र दिदी म फुच्ची हिमा राई फ्रम भोजपुर, बाट now KTM दादा वरुण चञ्चले, प्रकाश लुइटेल, खड्क सुब्बा र आरके थापा, केशव बुढाथोकी, गीता केसीलाई मिस you भन्न चाहन्छु भनेर लेख्नु भएको छ। Hi Alisha sis Sewa, it's me Sewaru, it's me Priyashi Pavitra Mukhiya from Panchthar. Upcoming song Narendra Sunuwar, Manju Sunuwar, Ankita Asafal Chim, Nirdosh Sanu, Salina भन्ने आफ्नो सबै फ्रेन्ड्सहरूलाई मिस you भन्न चाहनु भएको छ। अर्को मेसेज रहेको छ, beauty sis Alisha sis, me Nanu Sangita Khulung from Bhojpur, now from Bagbazar. Upcoming song dedicated to all my dearest and nearest friend who know me and at last happy Krishna Janmashtami भनेर भन्नुभएको छ। अर्को मेसेज, हेलो सिस्टर नमस्ते, मी अशोक कोइराला उदयपुरबाट। अब बज्ने सङ my lovely Sabitra बराइलीलाई I love you भन्दै सुनाउन चाहन्छु अनि सबैलाई ह्याप्पी कृष्ण जन्माष्टमी भन्न चाहन्छु भनेर लेख्नु भएको छ। अर्को मेसेज, हाई दी, म प्रकाश वियोग लामा फ्रम भोजपुर, अमृता राईलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। काली सवितालाई मिस you, दाई रमेश लामा, पदम खुलुङ, समीक्षा मगरलाई मिस you भन्न चाहन्छु भनेर लेख्नु भएको छ। अर्को मेसेज, हाई सिस नमस्ते, खाजा खानुभयो? It's me Niraj Limbu all the way from Dharan. अब बज्ने सङ डेडिकेट गर्नु पर्दाखेरि मेरो फ्रेन्ड सञ्जय, सकाल, मनिता, ज्ञानु भनेर उहाँले आफ्नो साथीहरूलाई मिस you भन्दै सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। Hi Nana, good afternoon, me Yunisa Rai from Bhojpur. Upcoming song friend Barun अनि यसै गरी विराजलाई, समीक्षा लिम्बूलाई, अनिशा राईलाई भनेर लेख्नु भएको छ। नमस्ते दी, म Himal Sher Rai from Saptari, home town Udaipur. Song पुरानो डुङ्गाबाट प्ले गरिदिनु होला भनेर लेख्नु भएको छ। सम्पूर्ण साथीहरूको लागि भनेर लेख्नु भएको छ। त्यो गीत अघि नै बजिसकेको छ। सो अर्को साथी हुनुहुन्छ भूमिका राजवंशी फ्रम मोरङ। अब बज्ने गीत म आफै सुन्न चाहन्छु। Happy birthday of Shri Krishna and have a great day and good day भनेर लेख्नु भएको छ। Thank you so much भूमिकाजी। अर्को मेसेज, हाई अलिसा सिस, म मैतीदेवीबाट मिना। मलाई चाहिँ भगवान कृष्ण भन्ने बित्तिकै मक्खन चोरेपछि आमाले सोध्नु हुँदाखेरि कृष्ण भगवानले मुखमा मक्खन चाड्दै मक्खन ना मैया ना भन्दै भनेको चाहिँ याद आउँछ, चुलबुले कृष्ण। एनिवेज भन्ने उहाँले मेरो अलिकति तारिफ गर्नुभएको छ र ह्याप्पी कृष्ण जन्माष्टमी भनेर लेख्नु भएको छ। ऋतुजीले लेख्नु भएको छ, सिस अब बज्ने गीत सम्पूर्ण साथीहरूलाई ह्याप्पी कृष्ण जन्माष्टमी भन्दै सुनाउन चाहन्छु, ऋतु सुब्बा भनेर लेख्नु भएको छ। अर्को मेसेज, श्री कृष्ण जन्माष्टमीको अवसरमा केएफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोता तथा मलाई नवराज श्रेष्ठ भनेर चिन्नुहुने सबैलाई र केएफएम परिवारलाई अपकमिङ सङ डेडिकेट गर्न चाहन्छु भनेर लेख्नु भएको छ भने लास्ट मेसेज म यो गीत जानुभन्दा अगाडि, नमस्ते सिस, अब बज्ने सङ सुमन, सुजन, गणेश श्रेष्ठ, दिलीप कुमार भनेर उहाँले आफ्नो साथीको नाम लेख्दै सबैलाई गेट वेल सुन भन्दै, गीतालाई चाहिँ गेट वेल सुन भन्दै सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। So here we go, let's enjoy this Kala Chashma swag. There we go, there we go. अवस्था बाई सुगम पोखरेल भर्खरै सुनिहाल्नुभयो कार्यक्रम के छ नेपालमा र मलाई यतिखेर टेक्निकली एसिस्ट गर्नको लागि रवि दाई हुनुहुन्छ र हेलो रवि दाई भन्दै यतिखेर अर्को मेसेज म पढ्न चाहन्छु र मेसेज रहेको छ Sanksha Rai from Sunsari. उहाँ लेख्नुहुन्छ, I want to dedicate the upcoming song to my cute BF Sandesh and also want to say sorry to him for my every mistake. भन्दै म सम्पूर्ण रेडियो कान्तिपुरको टिमलाई धेरै माया र सम्झना दिन चाहन्छु। Okay the stay safe and bye is what she has to say. अर्को मेसेज रहेको छ सबिन थापा फ्रम भोजपुर, अल फ्रेन्डलाई ह्याप्पी कृष्ण जन्माष्टमी भन्न चाहन्छु भनेर लेख्नु भएको छ भने अर्को साथी हुनुहुन्छ हेमजी लेख्नु भएको छ, Alisha sis good afternoon, Darshan नमस्ते, it's me Hem Shrestha from Bhojpur, now from KTM. Upcoming song dedicated to Basanta Rai, Karina Khadka, Smile Puja, Binod Biyog, Keshav Budhathoki, Samesh Sohan भनेर उहाँले आफ्नो साथी सम्पूर्णको नाम लेख्नु भएको छ र नेपाल अनि के छ नेपाल सुनेर बस्ने सबै साथीहरूलाई मिस you भन्दै बाई भनेर लेख्नु भएको छ भने अर्को साथी हुनुहुन्छ Oshin Rai from Dhankuta. Upcoming song to all my guys and enjoy the song to all of you र उहाँले my heart जोसनालाई लभ you भनेर पनि लेख्नु भएको छ। र अर्को मेसेज रहेको छ, दर्शन नमस्ते, म धनकुटाबाट सरिता तामाङ अनि ह्याप्पी कृष्ण जन्माष्टमी, अब बस्ने सङमा आफैलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ भने आशिष राईजी लेख्नु भएको छ, happy Krishna Janmashtami, hello the, good afternoon, नमस्ते, म आशिष राई भोजपुरबाट। अपकमिङ सङ डेडिकेट गर्नु पर्दाखेरि फर्स्ट अफ अल त हजुरलाई लगायत लक्ष्मी दाईलाई पनि यो सङ सुनेर इन्जोय गर्नुहोला भन्दै भन्न चाहन्छु र खास गरी साथीहरू सम्झनु पर्दाखेरि खोटाङतिर हुनुहुन्छ कोपिला राई, भोजपुरतिर हुनुहुन्छ परी खतिवड़ा, सञ्जीव राई र आशिष राई भनेर चिन्नुहुने सम्पूर्णलाई भन्दै बाई भनेर लेख्नु भएको छ। So here we go. It's time for me to play Another beautiful song. तर बिफोर that SMS को लागि प्रोसेस रहेको छ श्रोता। तपाईँले एसएमएस पठाउन चाहनुहुन्छ भने KN type गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम, ठेगाना, मेसेज लेखेर 2000मा सेन्ड गर्नुहोस्। र अर्को एउटा मेसेज मैले तपाईँलाई भन्न बिर्सेँ, मेसेज भन्दा पनि हाम्रो कार्यक्रममा चाहिँ हामी हाम्रो जुन कलरहरू हुनुहुन्थ्यो चारजना, नोचे नारायण, आयुष सिगदेल, धनकुटाबाट चाहिँ सबिन मगर र मलेसियादेखि खड्का सुब्बा, चारजनाको नाम लकी ड्रको लिस्टमा गइसकेको छ। टुवर्ड्स एन्ड, कार्यक्रमको एन्डमा हामी लकी ड्र गर्छौँ र एकजना लकी विनरले प्राप्त गर्न सक्नुहुनेछ पामा केयरको तर्फबाट कस्मेटिक गिफ्ट ह्याम्पर। सो तपाईँहरू चारजना यदि कार्यक्रम के छ नेपाल सुनेर बसिरहनु भएको छ भने अन्तिमसम्म कार्यक्रम सुन्दै गर्नुहोला भन्दै यतिखेर कमल के खत्रीको आवाजमा तपाईँहरू माझ राख्न, कमल के छेत्री, सरी, कमल के छेत्रीको आवाजमा गीत राख्न चाहन्छु, तिम्रै मायाले। All right, welcome back. That was Walking PDD by Gorkhali Takma. Yes. All right. र कार्यक्रममा चाहिँ मैले विनर, आजको विनर घोषणा गर्ने बेला भइसकेको छ। I have to declare one winner. उहाँ हुनुहुन्छ नोचे नारायणज्यू पुलचोकदेखि र हाम्रो बाहिर साथी हुनुहुन्छ आशिषले लकी ड्र मलाई हेल्प गरेको थियो र नोचेजीको नाम आइसकेको छ। नोचेजी, तपाईँले पामा केयरको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर, पामा केयरको gift hamper, cosmetic gift hamper तपाईँले प्राप्त गर्नुभएको छ। It's very attractive. तपाईँ आएर चाहिँ तपाईँ कान्तिपुरमा आउनुहोस्, त्यसपछि आफ्नो आइडी कार्डको साथमा आउनुहोस्, आफ्नो गिफ्ट कलेक्ट गर्नुहोस् र वान विकभित्र Sunday till Friday 10 AM till 4 PM तपाईँ आउनुभयो, आफ्नो गिफ्ट कलेक्ट गर्नुहोला भन्दै उहाँलाई कङ्ग्रेचुलेसन भन्दै ह्याप्पी कृष्ण जन्माष्टमी भन्दै एउटा गीत तपाईँहरू माझ छोड्दै म बिदा हुन चाहन्छु। गीत रहेको छ भेरी ब्युटिफुल सङ करेन्ट लाग्ला बाई प्रशंसा श्रेष्ठ र यो गीत रवि दाई र मेरो साथी आशिषलाई डेडिकेट गर्दै म बिदा हुन्छु। Have a great day ahead. Take care. Cheerio.